असाध्यै नतिजा अनुसार 15-14 रहेको छ। असाध्यै बाहिरको छ खाता खोल्न सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 1-0 1-0। सर्भिसमा जर्सी नम्बर 2 चन्द्रसूर्य ब्लक उद्योग पोखराका खेलाडी।
कहाँबाट टिप्छ नि?
एक अङ्क जोड्दै अङ्कलाई 2 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 2-0। राम्रो टच आउट बनाउँदै अङ्कलाई खाता खोल्न सफल गलकोट 1-2 1-2। एक अङ्क जोड्दै अङ्कलाई 3 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 3-1 3-1। स्पार्क बाहिरको छ चन्द्रसूर्य ब्लक उद्योग पोखरा गलकोटको तर्फबाट। अहिलेको अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 4-1 4-1। सर्भिस लगाउँदै अङ्कलाई 5 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग 5-1 5-1।
चार प्याड कभर गर्नु मुस्किल पर्ला।
असाध्यै राम्रो प्रहार सँगसँगै अङ्कलाई 2 पुर्याउन सफल गलकोट बागलुङ 2-5। राम्रो ब्लक लगाउँदै अङ्कलाई 3 पुर्याउन सफल गलकोट 3-5 3-5। असाध्यै राम्रो प्रहार सँगसँगै अङ्कलाई 6 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 6-3 6-3। असाध्यै मिठो क्विक स्पाइक सँगसँगै अङ्कलाई 4 पुर्याउन सफल गलकोट बागलुङ 4-6 4-6। राम्रो टच आउटसँगै अङ्कलाई 7 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 7-4 7-4। साथै पावरफुल प्रहार गलकोट बागलुङका जर्सी नम्बर 8 का खेलाडीबाट प्रहारसँगै अङ्कलाई 5 पुर्याउन सफल 5-7 5-7। साथै उत्कृष्ट पावरफुल प्रहारसँगै अङ्कलाई 8 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 8-5।
असाध्यै उत्कृष्ट प्रहार सँगसँगै अङ्कलाई 6 पुर्याउन सफल गलकोट बागलुङ 6-8 6-8। सर्भिस गर्दै गलकोटका जर्सी नम्बर 2। असाध्यै राम्रो प्लेसिङ सँगसँगै अङ्कलाई 9 पुर्याउन सफल चन्द्र सूर्य ब्लक उद्योग 9-6 9-6। असाध्यै उत्कृष्ट प्रहार सँगसँगै अङ्कलाई 7 पुर्याउन सफल गलकोट बागलुङ 7-9।
यसो हान्छु।
एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल चन्द्र सूर्य ब्लक उद्योग 10-7। असाध्यै उत्कृष्ट ब्लक लगाउँदै अङ्कलाई 11 पुर्याउन सफल चन्द्र सूर्य ब्लक उद्योग पोखरा 11-7। असाध्यै उत्कृष्ट प्रहार सँगसँगै अङ्कलाई 8 पुर्याउन सफल गलकोट 8-11। एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल गलकोट बागलुङ 9-11। बागलुङका जर्सी नम्बर 6।
त्यसलाई यो विरुद्ध राइजिङ भन्ने छ वर रातो लाइनमा, त्योभन्दा मुनिपट्टि राखिदेऊ भनेको क्या अलिकति।
असाध्यै राम्रो प्लेसिङ स्पाइक सँगसँगै अङ्कलाई 11 पुर्याउन सफल गलकोट बागलुङ 11-11 11 बराबर। असाध्यै प्रतिस्पर्धात्मक, असाध्यै रोचक खेल भइरहेको म बाहिर रहनुभएका सम्पूर्ण सम्मानित दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। भित्र प्रवेशका लागि अनुरोध गर्न चाहन्छु। अहिलेसम्मको स्कोर बोर्डको नतिजा अनुसार गलकोट बागलुङको पक्षमा 12 अङ्क, त्यसै गरी चन्द्र सूर्य ब्लक उद्योगको पक्षमा 11 अङ्क। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। असाध्यै उत्कृष्ट प्रहार सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल गलकोट बागलुङ। लगातार सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। असाध्यै उत्कृष्ट प्रहार गलकोट बागलुङका जर्सी नम्बर
हो, त्यो लेयरलाई विरुद्ध भन्नेको मुनिपट्टि भन्नाले अझ तल के, मुनि भन्नाले त्योभन्दा तल अलिकति वरिपरिको मेटाएर त्यो बल हान्न लागेको अलिकति देखाएपछि राम्रो हुन्थ्यो कि भनेको हो। ल ठिकै छ, त्यति भए पनि राम्रो छ। त्यसलाई मात्रै कि त्यसलाई मात्रै अलिकति सेन्टरमा।
एक अङ्क जोड्दै अङ्कलाई 12 पुर्याउन सफल। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 1 आशिष रत्नबाट प्रहार सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग 13-14। सर्भिसमा जर्सी नम्बर 5 राजकुमार नेपाली। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 1 आशिष रत्न चन्द्रसूर्य ब्लक उद्योग पोखराका खेलाडीबाट 14-14 बराबर। सर्भिसमा लगातार जर्सी नम्बर 5 राजकुमार नेपाली। प्रहार पावरफुल थियो तर बाहिरको छ गलकोट बागलुङको तर्फबाट अङ्क चन्द्रसूर्य ब्लक उद्योगका सम्मानित महानुभावमा म विनम्रतापूर्वक अनुरोध गर्दछु। अहिलेसम्मको स्कोरबोर्डको नतिजा अनुसार 15-14 रहेको छ। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 8 गलकोट बागलुङ लक्ष्मण सुनारबाट पावरफुल प्रहारसँगै अङ्कलाई 15 पुर्याउन सफल 15-15 बराबर। एक अङ्क जोड्दै अङ्कलाई 16 पुर्याउन सफल गलकोट बागलुङ 16-15। एक अङ्क जोड्दै अङ्कलाई 17-18 पुर्याउन सफल गलकोट 18-15। यति बेला हामीलाई सहयोग आउने क्रममा क्षेत्रीय भलिबल सङ्घ पोखराका उपाध्यक्ष नवीन गुरुङज्यूबाट हामीलाई 10,000 नगद प्राप्त भएको छ। उहाँलाई सम्मान स्वरूप सबैजनाले ताली बजाएर उहाँलाई सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। एक अङ्क जोड्दै अङ्कलाई 16 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 16-18 16-18। सर्भिस गर्दै जर्सी नम्बर 4 मिलन दर्जी राम्रो ब्लक लगाउँदै आफ्नो टिमलाई अङ्क दिलाउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 17-18। सर्भिसमा जर्सी नम्बर 4 मिलन। असाध्यै राम्रो टचअप बनाउँदै अङ्कलाई 19 पुर्याउन सफल गलकोट बागलुङ 19-17 19-17। सर्भिसमा जर्सी नम्बर 7 कुसमन थापा गलकोट बागलुङका खेलाडी। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 8 का लक्ष्मण सुनारबाट एक अङ्क जोड्दै अङ्कलाई 20 पुर्याउन सफल 20-17। सर्भिसमा जर्सी नम्बर 7 कुसमन थापा। असाध्यै उत्कृष्ट प्लेसिङ सँगसँगै अङ्कलाई 21 पुर्याउन सफल गलकोट बागलुङ 21-17। सर्भिसमा लगातार जर्सी नम्बर 7 कुसमन थापा गलकोट बागलुङ। असाध्यै उत्कृष्ट पावरफुल प्रहार जर्सी नम्बर 7 सन्दीप खड्काबाट प्रहार सँगसँगै अङ्कलाई 18 पुर्याउन सफल चन्द्र सूर्य ब्लक उद्योग पोखरा 18-21। एक अङ्क जोड्दै अङ्कलाई 22 पुर्याउन सफल गलकोट बागलुङ 22-18। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण। बल स्पाइक क्रस हुन सकेन। अहिलेको अङ्क गलकोट बागलुङलाई 23-18, 23 and 18। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोट बागलुङका खेलाडी। यति बेला विपक्षीका लागि कुस्मनको प्रहार दुश्मन बन्न पुगेको छ। एक अङ्क जोड्दै अङ्कलाई 24 पुर्याउन सफल गलकोट बागलुङ 24-18। 18को विरुद्ध 25ले यो पहिलो सेट गलकोट बागलुङले जित्न सफल भएको छ। अब दोस्रो सेट भने हेरौँ कसले जित्छ। यसपछिको खेल भने Manimukund volleyball club Rupandehi versus Springdale स्कुलको बिचमा प्रतिस्पर्धा हुने भएकोले जर्सी नम्बर 2 घनश्याम गुरुङ। यति बेला नेट टच भएको छ। चन्द्रसूर्य ब्लक उद्योगका जर्सी नम्बर 7 सन्दीप खड्काबाट फाइदा गलकोट बागलुङलाई 1-0। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार। जर्सी नम्बर 5 अपिल श्रेष्ठको प्रहार क्रस हुन सकेन। सँगसँगै अङ्क मिल्यो चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 1-1 बराबर 1 अल। सर्भिसमा जर्सी नम्बर 5 राजकुमार नेपाली। राजकुमार नेपालीको सर्भिस यति बेला क्रस हुन सकेन। अङ्क गलकोट बागलुङलाई 2-1। सर्भिस गर्दै जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोट बागलुङका खेलाडी। असाध्यै राम्रो प्रहार सँगसँगै अङ्कलाई 2 पुर्याउन सफल चन्द्रसूर्य 2-2 बराबर। राम्रो ब्लक लगाउँदै अङ्कलाई 3 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 3-2। साथै पावरफुल प्रहार थियो तर बाहिरको छ। अङ्क गलकोट बागलुङलाई 3-3 बराबर 3 अल। सर्भिसमा जर्सी नम्बर 5 अपिल श्रेष्ठ गलकोट बागलुङका खेलाडी। अपिल श्रेष्ठको सर्भिस बाहिरको छ। अङ्क बागलुङ गलकोटलाई नभएर चन्द्रसूर्य ब्लक उद्योगलाई 4-3। एक अङ्क जोड्दै अङ्कलाई 4 पुर्याउन सफल। दुवै टिमको 4-4 अङ्क रहेको छ। सर्भिसमा लगातार जर्सी नम्बर 7 कुसुमन थापा गलकोट बागलुङका खेलाडी।
गेम च्याना राङाले।
असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा प्रहार सँगसँगै अङ्कलाई 6 पुर्याउन सफल बागलुङ गलकोट 6-4 6-4। सर्भिसमा जर्सी नम्बर 7 कुसमान थापा। बल क्रस हुन सकेन। अङ्क लगातार चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 7-4 7-4। यहाँहरूले आज पनि एउटा मोबाइल उपहार पाउने कुरा जानकारी गराउन चाहन्छु। त्यस कारणले गर्दा आवश्यकता भएको टिकटको अर्धकट्टीलाई सुरक्षाका लागि राख्नुको लागि पनि म आग्रह गर्न चाहन्छु। राम्रो टच आउट बनाउँदै जर्सी नम्बर 6 रमेश गुरुङले अङ्क दिलाउन सफल भएका छन् आफ्नो टिमलाई 5-7। सर्भिसमा जर्सी नम्बर 1 आशिष रत्न। असाध्यै उत्कृष्ट स्पाइक सँगसँगै अङ्कलाई 8 पुर्याउन सफल बागलुङ गलकोट 8-5। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। प्रकाश सुनारको सर्भिस बाहिरिएको छ। अङ्क चन्द्रसूर्य ब्लक उद्योगलाई 6-8 6-8। सर्भिसमा जर्सी नम्बर 6 स्पाइक बाहिरिएको छ। यति बेला अहिलेको अङ्क चन्द्रसूर्य पोखरालाई 7-8 7-8। एक अङ्क जोड्दै अङ्कलाई 9 पुर्याउन सफल बागलुङ गलकोट 9-7। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार। असाध्यै मिठो क्विक प्रहार जर्सी नम्बर 4 मिलन दर्जीबाट प्रहार सँगसँगै अङ्कलाई 8 पुर्याउन सफल 8-9। सर्भिसमा जर्सी नम्बर 2 घनश्याम गुरुङ। असाध्यै चलाकीपूर्ण प्रहार सँगसँगै अङ्कलाई 9 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग 9-9 बराबर 9 अल। सर्भिसमा जर्सी नम्बर 2 घनश्याम गुरुङ। सर्भिस लगाउँदै अङ्कलाई 10 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 10-9 10-9। पुनः सर्भिस लाउन सफल भएका छन् जर्सी नम्बर 2 का घनश्याम गुरुङ। सर्भिसमा लगातार जर्सी नम्बर 2 घनश्याम गुरुङ चन्द्रसूर्य पोखराका खेलाडी। साथै राम्रो प्लेसिङ जर्सी नम्बर 3 मिलन सुनारबाट आफ्नो टिमलाई अङ्क दिलाउँदै अङ्क 10-11 10 and 11। सर्भिसमा पनि आफै मेन सुनार। यति बेला जर्सी नम्बर 8 लक्ष्मण सुनारको स्पाइक क्रस हुन सकेन। अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई। जर्सी नम्बर 5 राजकुमार नेपाली सर्भिसमा चन्द्रसूर्य ब्लक उद्योग पोखराका खेलाडी। असाध्यै उत्कृष्ट ब्लक चन्द्रसूर्य पोखराको तर्फबाट ब्लकिङ सँगसँगै अङ्कलाई 13 पुर्याउन सफल 13-10 13 and 10। सर्भिसमा जर्सी नम्बर 5 राजकुमार नेपाली। एक अङ्क जोड्दै अङ्कलाई 11 पुर्याउन सफल बागलुङ गलकोट 11-13। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार गलकोट बागलुङका खेलाडी।
राम्रो प्लेसिङ गर्दै अङ्कलाई 12 पुर्याउन सफल जर्सी नम्बर 6 प्रकाश सुनार। अङ्क 12-13, 12 and 13। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 7 सन्दीप खड्काद्वारा। यो प्रहारसँगै अङ्कलाई 14 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखराले 14-12। सर्भिसमा जर्सी नम्बर 4 मिलन दर्जी। स्पाइक बाहिरको छ बागलुङ गलकोटको तर्फबाट अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 15-12। सर्भिसमा जर्सी नम्बर 4 मिलन दर्जी पोखराका खेलाडी। एक अङ्क जोड्दै अङ्कलाई 13 पुर्याउन सफल बागलुङ गलकोट 13-15। असाध्यै उत्कृष्ट पावरफुल प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा प्रहार सँगसँगै अङ्कलाई 14 पुर्याउन सफल बागलुङ गलकोट 14-16। सर्भिसमा जर्सी नम्बर 7 कुसमान थापा। यति बेला जर्सी नम्बर 7 का सुरेन्द्र गुराउको प्रहार क्रस हुन सकेन। अहिलेको अङ्क बागलुङ गलकोटलाई 15-16। सर्भिसमा जर्सी नम्बर 7 कुसमान थापा बागलुङका खेलाडी। भइरहेको छ चन्द्रसूर्य ब्लक उद्योग पोखराको तर्फबाट पुनः अङ्क बागलुङ गलकोटलाई 16-16 बराबर। एक अङ्क जोड्दै अङ्कलाई 17 पुर्याउन सफल बागलुङ गलकोट 17-16। एक अङ्क जोड्दै अङ्कलाई 18 पुर्याउन सफल बागलुङ गलकोट 18-16। सर्भिसमा लगातार जर्सी नम्बर 7 कुसमन थापा बागलुङ गलकोटका खेलाडी। असाध्यै राम्रो बचाउ बनाउँदै अङ्कलाई 17 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 17-18। सर्भिसमा जर्सी नम्बर 1 आशिष रत्न। असाध्यै उत्कृष्ट प्रहार सँगसँगै अङ्कलाई 19 पुर्याउन सफल बागलुङ गलकोट 19-17। सर्भिसमा जर्सी नम्बर 6 प्रकाश सुनार। असाध्यै उत्कृष्ट प्रहार सँगसँगै अङ्कलाई 18 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 18-19। एक अङ्क जोड्दै अङ्कलाई 19 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 19-19 बराबर।
21 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 21-19। टाइम आउट। सधैँ राम्रो प्लेसिङ स्पाइक सँगसँगै अङ्कलाई 20 पुर्याउन सफल बागलुङ गलकोट 20-21, 20 and 21। सर्भिसमा जर्सी नम्बर 2 प्रेम कुमार। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 5 राजकुमार नेपालीद्वारा प्रहार सँगसँगै अङ्कलाई 22 पुर्याउन सफल 22-20। असाध्यै पावरफुल प्रहार सँगै अङ्कलाई 21 पुर्याउन सफल बालकोट बागलुङ गलकोटका खेलाडी 21-22। सर्भिसमा जर्सी नम्बर 3 मेन सुनार। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कुशमन थापाद्वारा प्रहार सँगसँगै अङ्कलाई 22 बराबर 22 आल। असाध्यै पावरफुल प्रहार जर्सी नम्बर 7 सुरेन्द्र गुराउद्वारा यो प्रहार सँगसँगै अङ्कलाई 23 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग 23-22। सर्भिसमा जर्सी नम्बर 5 राजकुमार नेपाली। एक अङ्क जोड्दै अङ्कलाई 23 पुर्याउन सफल गलकोट बागलुङका खेलाडी 23-23 बराबर। असाध्यै प्रतिस्पर्धा।
खै यता फाल्नु पर्ने बल।
असाध्यै उत्कृष्ट प्लेसिङ सँगै अङ्कलाई 24 पुर्याउन सफल गलकोट बागलुङ 24-23। असाध्यै राम्रो जर्सी नम्बर 7 सुरेन्द्र गुराउको प्रहार, प्रहारसँगै 24 बराबर। समर्थकहरू उत्साहित भएको हामी देख्न सक्छौँ। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कुशमान थापाद्वारा प्रहार सँगसँगै अङ्कलाई 25 पुर्याउन सफल 25-24। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 6 रमेश गुरुङद्वारा प्रहार सँगसँगै अङ्कलाई बराबर 25। सर्भिसमा जर्सी नम्बर 7 सुरेन्द्र गुराउ। सर्भिस लगाउँदै उत्कृष्ट service, jumping service jersey number 7 का सुरेन्द्र गुराउको 26-25। सधैँ जोसमा सर्भिस गर्दै सर्भिस क्रस हुन सकेन। यति बेला सुरेन्द्र गुराउको अङ्क गलकोट बागलुङलाई 26-26 बराबर। यति बेला गलकोट बागलुङको तर्फबाट स्पाइक भइरहेको 27-26। असाध्यै उत्कृष्ट 26का विरुद्ध 28ले दोस्रो सेट पोखराले आफ्नो पक्षमा पार्न सफल भएको छ। 1-1 सेट भएको छ। अब तेस्रो सेट 15मा आउनेछ। यो कसले जित्छ त्यो भन्नै नसकिने अवस्था छ। जर्सी नम्बर 2 प्रेम कुमारद्वारा राम्रो प्रहारसँगै खाता खोल्न सफल। 1-0। एक अङ्क जोड्दै अङ्कलाई 2 पुर्याउन सफल गलकोट बागलुङका खेलाडीहरू 2-0। सर्भिसमा जर्सी नम्बर 3 मेन सुनार गलकोट बागलुङका टिम क्याप्टेन। स्पाइक क्रस हुन सकेन। अङ्क लगातार गलकोट बागलुङलाई 3-0। मेन सुनार हुनुहुन्छ गलकोट बागलुङका खेलाडी। एक अङ्क जोड्दै अङ्कलाई 4 पुर्याउन सफल बागलुङ गलकोट 4-0 4-0। असाध्यै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 सुरेन्द्र गुरुङद्वारा प्रहारसँगै 1-4। सर्भिसमा जर्सी नम्बर 5 राजकुमार नेपाली। असाध्यै उत्कृष्ट पावरफुल प्रहार जर्सी नम्बर 2 प्रेम कुमारद्वारा प्रहार सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल 5-1। सर्भिसमा जर्सी नम्बर 8 लक्ष्मण सुनार। स्पाइक क्रस हुन सकेन गलकोट बागलुङको तर्फबाट। अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 2-5 2-5। एक अङ्क जोड्दै अङ्कलाई 3 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 3-5। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कुसमान थापाद्वारा प्रहारसँगै अङ्कलाई 6 पुर्याउन सफल गलकोट बागलुङ 6-3 6-3। स्पाइक भइरहेको छ गलकोट बागलुङको तर्फबाट। अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 4-6। सर्भिसमा जर्सी नम्बर 7 सुरेन्द्र गुरुङ। साथै धर्केमानी प्रहार सँगसँगै अङ्कलाई 5 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 5-6 5-6। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 6 प्रकाश सुनारद्वारा प्रहार सँगसँगै अङ्कलाई 7 पुर्याउन सफल गलकोट बागलुङ 7-5 7-5। सर्भिसमा जर्सी नम्बर 7 कुसमन थापा। एक अङ्क जोड्दै अङ्कलाई 8 पुर्याउन सफल गलकोट बागलुङ 8-5। सर्भिसमा लगातार जर्सी नम्बर 7 कुसमन थापा। उत्कृष्ट ब्लक लगाउँदै अङ्कलाई 9 पुर्याउन सफल बागलुङ गलकोट 9-5 9-5। साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 1 आशिष रत्नद्वारा प्रहार सँगसँगै अङ्कलाई 6 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 6-9 6-9। सर्भिसमा जर्सी नम्बर 1 आशिष रत्न नै। एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल गलकोट बागलुङ 10-6 10-6। एक अङ्क जोड्दै अङ्कलाई 11 पुर्याउन सफल गलकोट बागलुङ 11-6। 11 त्यसै गरी पोखराको पक्षमा 6 गलकोट बागलुङ 11 त्यसै गरी चन्द्रसूर्य 6। भन्दा भन्दै एक अङ्क जोड्दै अङ्कलाई 7 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 7-11 7-11। सर्भिसमा जर्सी नम्बर 6 रमेश गुरुङ। टचआउट बनाउँदै अङ्कलाई 12 पुर्याउन सफल गलकोट बागलुङ 12-7। सर्भिसमा जर्सी नम्बर 5 अपिल श्रेष्ठ। अपिलको सर्भिस भइरहेको छ। अङ्क चन्द्रसूर्य ब्लक उद्योग पोखरालाई 8-12। एक अङ्क जोड्दै अङ्कलाई 13 पुर्याउन सफल गलकोट बागलुङ 13-8। सर्भिसमा जर्सी नम्बर 3 मिन सुनार गलकोट टिमका क्याप्टेन। साथै पावरफुल प्रहार जर्सी नम्बर 7 सुरज गुरुङद्वारा प्रयाससँगै अङ्कलाई 9 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 9-13।
ल ल
स्पाइक भइरहेको छ। एक अङ्क जोड्दै अङ्कलाई 10 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 10-13।
यहाँ यत्रो कुनो खालि
साथै उत्कृष्ट प्रहार जर्सी नम्बर 7 कुसमन थापाद्वारा प्रहारसँगै अङ्कलाई 24 पुर्याउन सफल गलकोट 24-10
उतापट्टिको हान्ने भनेको 5 र
14-10। यहाँहरूलाई चेक गरेर ठ्याक्कै थाहा पाउनुभयो। एक अङ्क जोड्दै अङ्कलाई 11 पुर्याउन सफल चन्द्रसूर्य ब्लक उद्योग पोखरा 11-14। सर्भिस भएको छ 11को भूमिका 15ले तेस्रो सेट जित्दै विनर हुन सफल भएको छ गलकोट बागलुङ। बधाई छ गलकोट बागलुङलाई। त्यसपछिको खेल भने